नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने तीन नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको छ र यी तीनवटै कम्पनीहरूले साउन 30 गतेभित्रमा नै आइपिओ निष्कासन गर्दैछन्। कोही कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछन् भने कोही कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले साउन 30 गतेभित्रमा आइपिओ निष्कासन गर्न लागेका तीन कम्पनीहरू कुन कुन हुन्, यी तीन कम्पनीहरूले कति कति गते आइपिओ निष्कासन गर्दैछन् र कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यस्तै कुन कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै यी कम्पनीहरूको इपिएस कति छ, नेटवर्थ कति छ, कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई पनि तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। सबै कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि साउन 28 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि सार्वजनिक निष्कासन गर्ने सेयरको 10% हुन आउने 1,45,20,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,45,200 किता आइपिओ निष्कासन गर्न लागेको छ, जसमा भाग्यमानी 14,520 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउन सफल हुनेछन्। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने यो कम्पनीमा 10 किता मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी पाउने सम्भावना छैन। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 7,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। सागर डिस्टिलरी कम्पनी लिमिटेडले साउन 12 गते नेपाल धितोपत्र बोर्डबाट आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँको 20%ले हुन आउने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोही अनुसार कम्पनीले पहिलो चरणमा वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दैछ, जसमा लगानीकर्ताहरूले साउन 28 गतेदेखि भदौ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ भने उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई भदौ 11 गतेसम्म लम्ब्याउन सक्ने पनि कम्पनीले जनाएको छ। तर यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या अलि कम नै रहेको छ र वैदेशिक लगानीकर्ताहरू पनि करिब 70,000को आसपासमा पुग्नु भएको छ। यसर्थ यो कम्पनीको आइपिओमा साउन 28 गते अर्थात् आइपिओ निष्कासन गरेको पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ र कम्पनीले लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा पनि भदौ महिनाको दोस्रो हप्ताभित्रमा नै आइपिओ निष्कासन गर्नेछ। सागर डिस्टिलरी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस 3 रुपियाँ 71 पैसा लसमा रहेको छ भने कम्पनीको प्रतिशत नेटवर्थ 106 रुपियाँ 52 पैसा रहेको छ। यसरी कम्पनीले कम्तीमा 106 रुपियाँ र बढीमा 319 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ महाबिलिङ इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन 26 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 38 करोड 58 लाख 24 हजार रुपियाँको करिब 48.99% अर्थात् 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,90,530 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 3,85,824 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरू, 1,50,471 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी दोस्रो चरणमा करिब 13 करोड 54 लाख 23,500 रुपियाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गर्न लागेको छ। सो मध्ये 30,095 किता सेयर कम्पनीका कर्मचारीहरूलाई र 75,236 किता सेयर सामूहिक लगानी कोषहरूलाई छुट्याएको छ। यसरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि बाँकी रहेको 12,48,904 किता सेयर निष्कासन गरिँदैछ, जुन सेयरमा 1,24,890 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनुहुनेछ। यस कम्पनीमा पनि हामीले 10 किता वा 11 किता 4 जनाले पाउने चान्स रहेको छ। यसर्थ कम्तीमा 10 किता वा बढीमा 20 किता मात्र आवेदन दिनु उचित हुने देखिन्छ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। यसरी साउन 26 गतेदेखि निष्कासन गर्ने माबिलुङ इनर्जी कम्पनीको आइपिओमा साउन 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय भदौ 9 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ तपाईँहरूले साउन 29 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating single B plus issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ, यानि कम्पनी राम्रै छ भन्ने बुझिन्छ। कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ, यो पोजिटिभ छ जुन राम्रो मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी हेर्दा माबिलुङ इनर्जी कम्पनीले कम्तीमा 105 रुपियाँ 90 पैसा र बढीमा 317 रुपियाँ 77 पैसाको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। आइपिओ निष्कासन गरेको अन्तिम कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। पछिल्लो समय सर्वसाधारण लगानीकर्ताहरूमा बढी पर्खाइको विषय बनिरहेको छ यो लघुवित्त कम्पनीको सेयर। कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो भएको र सेयर पाउने चान्स कम भएकै कारणले पनि यो कम्पनीमा सेयर पाउन सफल भयो भने हामीले प्रफिट जेनेरेट गर्ने चान्स हाई हुन्छ भनेर लगानीकर्ताहरू केही पर्खाइमा रहेको देखिन्छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले भने सर्वसाधारण लगानीकर्ताहरूमा करिब 1,95,195 किता सेयर निष्कासन गर्दैछ, जसमा 19,519 जना लगानीकर्ताहरूले 10 किताको दरले र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीच त 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ यो कम्पनीमा तपाईँहरूले कि त 10 किता भर्नुहोला र थप एक किता पनि पाउँछु भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्नुहोला। यसरी यो कम्पनी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। यदि भदौ 3 गतेसम्म यो कम्पनीको आइपिओमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने भदौ 13 गतेसम्म आवेदन दिने समय लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गरेको बेलामा आवेदन दिन पाउनु भएको थिएन भने तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई असार 5 गते आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको थियो, जुन कम्पनीले पहिलो चरणमा वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 2310 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल भएका थिए। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NP IR single B issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा भने मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यो कम्पनीमा हामीले सेयर पाउन सफल भयो भने ठिकठाक नाफा कमाउने सम्भावना हामीलाई रहनेछ। कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ, जसले गर्दा हामीले सेयर पाउने सम्भावना एकदमै कम छ। तर यो कम्पनीमा 10 किता सेयर मात्र पाउने लगानीकर्ताहरूको लागि भने यो वर्ष नै एकदमै खुसीको वर्ष बन्न सक्छ, किनभने यो कम्पनी एकदमै राम्रो वित्तीय अवस्था भएको र भविष्यमा राम्रै रिटर्न दिने कम्पनीमा पर्छ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीको इपिएस -3 रुपियाँ 98 पैसा रहेको छ, यानि इपिएस भन्ने थोरै नेगेटिभ रहेको छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने 171 रुपियाँ 78 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीले कम्तीमा 171 रुपियाँ 78 पैसादेखि बढीमा 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबार हुँदा यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउने उच्च सम्भावना रहेको छ। यसरी हेर्दा यो कम्पनी एकदमै राम्रो कम्पनी देखिन्छ। यसकारण यो कम्पनीको आइपिओ भर्न भने तपाईँहरू कसैले पनि नछुताउनुहोला। सबैजनाले आइपिओ साउन 30 गतेदेखि आउँदैछ, मजाले भर्नुहोला। यसरी यी तीन कम्पनीहरूले साउन 30 गतेभित्रमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेका छन्। यी तीन कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।